आदरणीय दर्शकवृन्द, नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। गल्ती छोप्न नयाँ नयाँ शैली, नर्भिकको बदमासी भरिन्छ थैली। गुणस्तरीय सेवाको नारा ठगिँदै जनता, मनोमानी रोकिएन नियामक निकायको मौनता। पीडामा सेवाग्राही छैन नियमन, गुणस्तरीय सेवा भन्दै नठगिउन् जन जन। बहानाबाजी होइन सच्चिनुपर्छ नर्भिक, स्वास्थ्यमा नहोस् खेलाँची, विकल्प छ सान्दर्भिक। दर्शकवृन्द, राजधानीको थापाथलीमा रहेको नर्भिक इन्टरनेसनल अस्पताल, जो गरिब जनताको आर्थिक हैसियतभन्दा धेरै दूरको विषय छ, तर पनि नर्भिकले बाँड्ने सुस्वास्थ्यको सपनाले घरबारी बन्धकी नै राखेर पनि धेरै नेपाली उक्त अस्पतालमा उपचार गर्न जाने गरेको पाइन्छ। तर स्वास्थ्य लाभको आशमा त्यस्तो जोखिम मोल्नेहरू अन्तमा आफ्नो समस्या जस्ताको तस्तै लिएर घर फर्कन बाध्य भएको उदाहरण पनि धेरै छन्। हो, नर्भिक इन्टरनेसनल अस्पतालको पछिल्लो समय खस्किएको सेवाका कारण पीडित धेरै नेपालीहरू भएका छन्। नर्भिक अस्पतालको पछिल्लो समय खस्किएको गुणस्तरीय सेवाको विषयमा हामीले खबर सम्प्रेषण गरेसँगै उसले पनि आफ्नो बचाउ गर्दै पत्रकार सम्मेलन समेत गर्यो। विशेषतः एकजना व्यक्तिको खर्च अभावमा भएको उपचारमा हेलचक्राइको विषयमा भने नर्भिकले चासो देखाएको छ। तर सवाल एकजना व्यक्ति पीडित भए भन्ने मात्र होइन, नर्भिकका कारण पीडित बन्नेहरू धेरै छन्। के सच्चिएला त नर्भिक इन्टरनेसनल अस्पताल? गल्ती छोप्न नयाँ नयाँ शैली, नर्भिकको बदमासी भरिन्छ थैली।
मानव स्वास्थ्य संवेदनशील विषय हो, तर आफूलाई अन्तर्राष्ट्रिय स्तरको अस्पताल मान्ने काठमाडौँको नर्भिक अस्पतालमा कतिसम्मको तल्लो स्तरको उपचार हुन्छ भन्ने तथ्य सार्वजनिक भएको छ। हामीले नर्भिक अस्पतालको बदमासीको विषयमा विभिन्न तथ्यगत सामग्री प्रसारण गरेसँगै उसले अस्पताल प्रशासनले आफूलाई सत्य भएको दावी गर्न छोडेको छैन। स्वास्थ्य क्षेत्रमा कति विकृति हुन्छ आम मानिसलाई जानकारी हुँदैन, तर आफूलाई अन्तर्राष्ट्रिय स्तरको अस्पतालको दर्जा दिने नर्भिक इन्टरनेसनल अस्पतालमा विकृतिको फेहरिस्त नै छ। ठूलो आशा बोकेर जाने बिरामीहरू त्यहाँको उपचार पद्धति र महँगीको मारमा पर्दा छाँगाबाट खसे झैँ हुन्छन्। सेवा नै धर्म भन्ने स्वास्थ्य क्षेत्रको मूल नारालाई चटक्कै बिर्सेर नर्भिकले गरेको बदमासीको तथ्यसहित माउन्टेन टेलिभिजनले केही दिनअघि खबर सार्वजनिक गरेको थियो। आम मानिसमा अस्पतालहरूको अवस्थाका साथै उनीहरूको भनाइ र गराइको फरकलाई सार्वजनिक गर्नु सञ्चार माध्यमको दायित्व अनुरूप माउन्टेन टेलिभिजनले तथ्य सार्वजनिक गरेको हो। नर्भिक अस्पतालले समाचारको खण्डन गर्न गरेको पत्रकार सम्मेलनबाट पनि उसको नियत सार्वजनिक भएको छ। कार्तिक 15 गते खुट्टामा सामान्य समस्या देखिएर अस्पताल भर्ना भएका देवबहादुर सिंह ठकुरीको उपचारको लापरवाहीबाट पनि उसको नियत प्रष्ट भएको छ। बिरामीको आफन्तले सामान्य उपचार गर्नको निम्ति पनि 13 लाख सकिएको तर बिरामीको अवस्था झनै बढ्दै गएको बताएका थिए भने झट्ट हेर्दा बिरामीको अवस्था पनि त्यस्तै देखियो। अस्पतालले पत्रकार सम्मेलन गर्दै ठकुरीको उपचारमा 5 लाख रुपियाँ खर्च भएको दावी गरेको छ।
कुनै पनि पेसेन्ट नर्भिकमा आइसकेपछि, कुनै पनि पेसेन्ट नर्भिकमा आइसके उसलाई उपचार गर्ने जिम्मा चाहिँ नर्भिकको। हामी त्यसमा पछि हट्दैनौँ, हामी गर्न सक्दैनौँ वा यो हुन्न भन्ने कुराहरू हुँदैन। हुन त विभिन्न ठाउँमा विभिन्न कुराहरू आउँछन्, तर त्यसलाई हामी कहिले पनि नेगेटिभ लिन्न। र जुन जे त्यो अस्ति आएको कुराहरूले म डेफिनेटली पोजिटिभ एक्सेप्ट गर्छु, यो कुराहरू राम्रैलाई हुनसक्छ। तर हाम्रो चाहिँ सोच यो हो, हामी यसरी गएको छौँ, अगाडि बढेका छौँ, त्यो पेसेन्टको उपचारलाई यसरी अगाडि बढिरहेको छौँ भन्ने कुराको लागि चाहिँ यो राखिएको हो।
तर अस्पतालको दावी विपरीत बिरामी ठकुरीकी पत्नी प्रतिमाले 13 लाख रुपियाँ खर्च भएको जानकारी दिएकी छिन्। उनले खर्च मात्रै भएको बताइनन्। सामान्य रूपमा अस्पताल भर्ना भएका ठकुरीको अहिले घाउ झनै बल्झिँदै गएको छ।
बिचमा के भयो भनेपछि यति नै हो, कसैको रिस पोख्नु भयो कि डाक्टर साहबले कि त त्यो भन्नु भनेर भनेको यति नै के हो भनेपछि मैले सोधेँ है, डाक्टर साहबले के भन्नुभएको थियो भनेपछि ल बाहिर लिएर राख्नुहोस् है, हजुरको बिरामी बाहिर लिएर राख्नुहोस्, अनि बाहिर लिएर राख्दा हुन्छ भन्नुभयो। मैले यतिसम्म पनि कुरा राखेँ। डाक्टर साहब कसरी बाहिर लैजानु, यहाँको गाउन लाएको छ, प्यान्टी समेत लाउनु मिलेको छैन, मैले कसरी बाहिर लैजानु, कहाँ लिनु, होटलमा कोठा दिन्न भनेर यतिसम्म कुरा राखेँ। खुट्टाको अब मासु टालिसकेको थियो भने पनि खुट्टाको पानी झरिराखेको थियो। झरिराख्दा डाक्टर साहब सन्चो हुन्छ कि हुन्न, के होला कस्तो होला भनेर सोद्धा ल बाहिर लिनु भनेको धेरै भइसक्यो र हजुरको बिरामी लिनुहुन्न, ल सन्चो हुन्न, के गर्नुहुन्छ यति नै भन्नु। 12.5 थियो कि र अस्तिसम्म 13 लाख पुगिसकेको छ।
सामान्य बिरामीलाई यो अवस्थामा पुर्याउने अस्पतालको नेत झन प्रष्ट बनेको छ। 3 महिना भन्दा बढी समय बितिसकेको र जग्गा बेचेको पैसा समेत खर्च भइसक्दा अस्पतालले यतिखेर अन्तै उपचार गर्न लैजान दबाब दिइरहेको प्रतिमा सिंह ठकुरीले दुखेसो पोखिन्।
खर्च चाहिँ कसरी जुटाइरहनु भएको छ? 13 लाख खर्च भइसक्यो, अझै पनि हुन्छ होला होइन?
खर्च कसरी जुटाउनु, एउटा घडेरी थियो पहिला 2 वर्ष पहिला 18 लाख दिएर नातिको घडेरी पोट्नु, अहिले अब 9 लाखमा घडेरी बेच्यो।
के भयो भने एउटा उहाँहरूलाई मान्छे कराएको एउटा पोलिटिसियनले घाउ भएको छ देखाउने मान्छे
सयकडा 5ले सहकारीबाट पैसा निकालिएछ, त्यस्तै सयकडा 10ले पनि कसैले दिएछ पैसा, त्यस्तै त्यस्तै गरेर बेचिएछ।
बाउन्ड्री के कभर गर्ने
आफ्नो मान्छेले अब दाइ बाइले सहयोग गर्नुभएको छ।
होइन भने।
अझ मुख्य सवाल बिरामीले कति पीडा भोग्ने भन्ने मात्र होइन, नर्भिकले उपचारको जिम्मा लिएको भनेका देवबहादुरको उनकै खर्चमा नर्भिकले उपचार गरिदिने भनेको थियो र त्यही गरिरहेको छ। देवबहादुर त एक प्रतिनिधि मात्र हुन्। नर्भिक अस्पतालमा विभिन्न किसिमको समस्या भोग्ने धेरै व्यक्ति छन्। तिनको समस्याको विषयमा पनि चित्तबुद्ध उत्तर दिने हिम्मत नर्भिक अस्पताल प्रशासनसँग छ त? जानाजान महँगो शुल्क उठाएर सेवाग्राहीलाई हैरानी मात्र दिने नर्भिकको धन्दा कहिलेसम्म रहिरहन्छ? निजी क्षेत्रबाट सञ्चालनमा ल्याइएको हुँदा केही नाफामुखी हुन खोज्नु स्वाभाविक हो, तर जनस्वास्थ्यभन्दा पनि कसरी रकम असुल्ने भन्ने नेत मात्र राखिन्छ भने त्यस्तो अस्पताललाई के भन्ने? यसरी सर्वसाधारणको ज्यान जोखिममा राखेर उपचार गर्ने अनि चरम लापरवाही गर्ने अस्पताललाई किन कारवाही हुँदैन? जनजनको प्रश्न यही छ। के पहुँचकै भरमा यस्ता अस्पतालले सधैँ छुट पाइरहने हो?
गल्ती छोप्न नयाँ नयाँ शैली, नर्भिकको बदमासी भरिन्छ थैली। स्वास्थ्य क्षेत्रमा रहेको विकृतिको अन्त्यका लागि भन्दै प्राध्यापक डाक्टर गोविन्द केसी पटक पटक आमरण अनसन बसे भने मुलुकमा परिवर्तनको सूत्रधारक नै बन्न सक्छु भन्दै हिँडेका गगन थापा स्वास्थ्य मन्त्री छन् यतिखेर। तर यही स्वास्थ्य क्षेत्रमा रहेको चरम विकृतिका कारण धेरै पहुँचहीन जनताले अनायासमै विभिन्न किसिमको हैरानी बेहोर्नु परिरहेको छ। नर्भिक अस्पतालले पनि गजबको शैली अपनाएको रहेछ। आफूलाई आइएसओ सर्टिफाइड भनेर दावी गर्ने यो अस्पतालले ख्याति त केवल भिआइपी र भिभिआइपीको उपचार गरेर मात्र पो कमाएको रहेछ। वास्तविक पीडित त ती जनता रहेछन् जो हल्लाको भरमा गुणस्तरीय सेवाको आशमा नर्भिक अस्पताल पुग्दा रहेछन्। जब नर्भिक अस्पतालमा पुगेपछि एउटा बिरामीले हैरानी र अपमान बेहोर्छ, तब ठुला र नाम कहलिएका भनिएका अस्पतालहरू पनि पहुँचहीन जनतासँग मनोमानी शुल्क असुल्न मात्र त होइन भन्ने भान हुन्छ। नर्भिक अस्पतालले गरिरहेको ठगी धन्दाको कहिले होला अन्त्य? बोलेर मात्र त हुँदैन, व्यवहारमा नै सचिएला त नर्भिक अस्पताल।
गुणस्तरीय सेवाको नारा ठगिँदै जनता, मनोमानी रोकिएन नियामक निकायको मौनता।
यो काठमाडौँको थापाथलीमा रहेको नर्भिक इन्टरनेसनल अस्पताल। यहाँ मुलुकका विभिन्न भागबाट स्वास्थ्य लाभको आशामा बिरामीहरू उपचारको लागि आउने गर्छन्। केही समय अघिसम्म यो अस्पतालले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय विभिन्न कामहरू गर्दै ख्याति पनि कमाएको थियो। तर पछिल्लो समय नर्भिक इन्टरनेसनल अस्पताल जनताको स्वास्थ्य भन्दा पनि कसरी कमाई गर्ने भन्नेमा मात्र केन्द्रित भएको पाइन्छ। जो कोही बिरामी अस्पतालमा उपचारको लागि जाँदा स्वास्थ्य लाभको आशामा नै जान्छन्, तर उपचार भन्दा पनि बिरामीबाट कसरी मनज्ञ पैसा असुल्ने भन्नेमा मात्र कुनै अस्पताल केन्द्रित हुन्छ भने यस्तो अस्पताललाई के भन्ने? यस्तो अस्पतालबाट सेवाग्राहीले के अपेक्षा गर्न मिल्ला र? हो, यस्तै यस्तै बदनामीको उदाहरण बनेको छ राजधानीको थापाथलीमा रहेको नर्भिक इन्टरनेसनल अस्पताल। यो अस्पतालले धेरै भिआइपी र भिभिआइपीको सफल स्वास्थ्य उपचार गरेको उदाहरण छ, जुन प्रशंसनीय कार्य पनि हो। तर प्रतिष्ठित व्यक्तिको सफल उपचार पछिको रहस्य भने अर्कै रहेछ। जब जब भिआइपी र भिभिआइपी नर्भिकमा उपचारको लागि जान्छन्, तब ठुला र कहलिएका डाक्टरहरूलाई नर्भिकले भाडामा ल्याउने र उक्त बिरामीको उपचारमा कुनै कसर बाँकी नराख्ने गरेको पाइएको छ। यसरी सफल उपचारको विषयमा सञ्चार माध्यमदेखि जनस्तरमा स्याबासी पाएपछि अन्यको उपचारको विषयमा कसको ध्यान जान्छ र? यही कामको उदाहरण दिँदै पहुँचहीन जनताको स्वास्थ्यमा भने लापरवाही गर्ने गर्दो रहेछ नर्भिक इन्टरनेसनल अस्पतालले। सधैँ भ्रमको खेतीमा तल्लीन नर्भिक अस्पतालले पहुँचहीन बिरामी तथा स्वास्थ्य लाभको आशामा मनज्ञ खर्च गरेर उपचारको लागि जाँदा पनि खासै वास्ता नगर्ने गरेको पाइएको छ। हो, नर्भिकले सीमित केही काममा सफलता हासिल गरेको उदाहरणलाई आधार मान्दै गरिब र पहुँचहीन जनतालाई स्वास्थ्य लाभको सपना बाँड्ने र तिनै जनतालाई विभिन्न बहानामा लुट्ने धन्दा गरिरहेको छ भन्दा अतिशयोक्ति नहुने अवस्था छ। उसले हरेक बिरामीसँग लिने गरेको शुल्कको अवस्था हेर्ने हो भने पनि कसरी अस्पतालको पगरीमा कमाउ धन्दा चलाइरहेको छ भन्ने प्रष्ट हुन्छ। अझ एउटा समस्या भएर गएका बिरामीलाई अर्को समस्या भएको भन्दै झनै ज्यानै जोखिममा पार्ने काम पनि यही नर्भिक अस्पतालले गरेको उदाहरण प्रशस्त छ।
केसम्म गर्छ भने तपाईँको फी लिएर चाहिँ तपाईँ बिरामी भर्ना हुन आउनुभयो, हाम्रो चार्ज यति हो भनेर तपाईँको एक घन्टा मात्र हस्पिटलमा के भर्ना गर्नु त्यो 50,000 रुपियाँ ठडाएको पनि छ। म स्वयं आफैले मेरो सासु आमालाई अन्तिम अवस्थामा लगेँ 95 वर्षको उमेरमा है, श्वास प्रश्वासको समस्याको कारणले हामी लगेँ। हस्पिटल पुग्नुभन्दा अगाडि नै बितिसकेको रहेछ। त्यहाँ चाहिँ त्यो अब हामीले थाहा छैन, अब बितेको त हामीले थाहा हुँदैन नि। त्यहाँ भर्ना गर भन्यो, भर्ना गरेँ। भर्ना गरेको भरमा हामीले 45,000 रुपियाँ तिरेँ, भर्ना गरेकोलाई मात्रै। बाटैमा बितिसकेको छ। तपाईँको पाटनदेखि नर्भिक भनेको 1 किलोमिटरमा टाढा छ। त्यो बेलामा नै बितिसकेको मेरो सासु आमा, उसले यो बाटोमा बितिसक्यो भनेर भनेन। हामीले त्यहाँ रिपोर्ट लेख्न लगाएँ, रिपोर्टमा त्यही लेख्थ्यो, त्यहाँ पुगेपछि मरेको भनेर।
हामी कहाँ नीति नियमलाई व्यक्ति र संस्था अनुकूल व्याख्या गर्ने परिपाटी छ। नर्भिक इन्टरनेसनल अस्पतालले आफूलाई आइएसओ सर्टिफाइड र इन्टरनेसनल अस्पतालको उपमा जसरी दिइरहेको छ, यसमा पनि केही शङ्का गर्ने आधारहरू छन्। सरकारले कुनै पनि कम्पनी दर्ता हुन जाँदा इन्टरनेसनल राख्नका लागि कुनै मापदण्ड तोकेको छैन र त्यसैको पगरीमा नर्भिकले पनि आफूलाई इन्टरनेसनल अस्पताल भएको दाबीसहित कम्पनी दर्ता गरेको पाइन्छ र जुन आइएसओ सर्टिफाइड भनी नर्भिकले आफूलाई दाबी गरिरहेको छ, यसमा पनि व्यवस्थापकीय क्षेत्रमा हो कि स्वास्थ्य सेवाको हिसाबले सर्टिफिकेट पाएको हो, स्पष्ट पार्न नर्भिक अस्पतालले नै सकेको छैन भने पछिल्लो समयको नर्भिकको उपचार शैली हेर्दा त झनै बिरामी ठग्ने मात्र देखिन्छ।
भन्नुहुन्छ नि सेवाको गुणस्तरको मापदण्ड मात्रै हामीले राखेका छौँ। जस्तो 25 बेडको हस्पिटललाई तपाईँले जग्गा कति चाहिने, तपाईँको चाहिँ भवनको मापदण्ड कस्तो हुने, स्पेस कति चाहिने, होइन, यस्तो चाहिँ कतिवटा चिकित्सक चाहिने, कति चाहिँ औजार चाहिने, यस्तो कुराहरूमा चाहिँ सेवाको मापदण्डमा हामी केन्द्रित छौँ अहिले। अब यो चाहिँ तपाईँले जुन कस्टको कुरा उठाउनुभयो, कस्टको मापदण्डमा हामी अहिले प्रवेश गरेका छैनौँ। तर अब यसमा पनि हामी सरोकारवालाहरूसँगको बृहत छलफल पछाडि यसमा पनि हामी भविष्यमा हामीले प्रवेश गर्नुपर्ने क्षेत्र हो, यो हामीले प्रवेश गर्नुपर्ने आइडेन्टिफाई गरेकै क्षेत्र हो। हाम्रो पाटोमा हाम्रो एक्टहरूमा चाहिँ के देखिएको छ भने ऐनहरू बन्दा त्यसमा काम गर्ने कर्मचारीहरूलाई केन्द्रित गरेर एक्टहरू बनेका छन्। तर अहिले अब आउने एक्टहरूमा हामीले चाहिँ होइन पिपुल सेन्टर्ड एक्टहरू बनाउँछौँ। खास गरी चाहिँ डिमान्ड साइडका मान्छेहरू, होइन, डिमान्ड साइडमा बस्नेहरू जसले चाहिँ सेवाग्राहीहरूलाई केन्द्रित गरेर उनीहरूको स्वास्थ्यलाई सुरक्षण गर्ने गरी चाहिँ अबका एक्टहरू बनाउने हामीले त्यसरी एउटा बृहत्तर पब्लिक हेल्थ एक्टको कन्सेप्टमा हामी चाहिँ अगाडि बढेका छौँ।
विभिन्न क्याटेगोरीको रुमहरू छ हामी कहाँ, जस्तो 401 जस्तो पनि छ र जनरल वार्ड पनि छ। है, जनरल वार्ड धेरै कम रेटमा छ, तर हाम्रो जनरल वार्ड भने अरूको जनरल वार्ड जस्तो ओपनमा छैन। हामीले प्रत्येक जनरल वार्डमा पनि क्युबिकल राखेका छौँ, प्लस पेसेन्ट पार्टीको एकजना कुरुवालाई बस्न सुत्नको लागि पनि व्यवस्था गरिदिएका हुन्छौँ हामीले, भने त्यो किसिमको सुविधाहरू गरिदिएका छौँ। र हाम्रो इन्ट्रेस्ट चाहिँ के भने म्याक्सिमम् सुविधा कसरी दिने, पेसेन्टको ट्रिटमेन्टको अलावा आउने पेसेन्ट पार्टीलाई पनि कुनै तकलिफ नहोस् भने चाहिँ।
आइएसओ प्रमाणित भनेको केमा हुन्छ तपाईँले अब थाहा नभए हो कि मैले थाहा नभए हो, मैले त थाहा छैन, अथवा उसले लुकाएको हो। आइएसओ प्रमाणित भनेको 3-4 प्रकारले हुन्छ। एउटा त हस्पिटलले प्रदान गरेको सेवाको लागि चाहिँ आइएसओ प्रदान गर्छ, तेरो सेवा चाहिँ गुणस्तरीय छ, अति उच्च छ, राम्रो छ, इन्टरनेसनल मापदण्डभित्र पर्छ भन्ने दिने एउटा हो। अर्को होइन भने उसको जुन जुन अफिसियल म्यानेजमेन्ट छ नि, एडमिनिस्ट्रेटिभ, त्यसको प्रशासनिक त्यो व्यवस्थापन त्यो अत्यन्त चुस्त छ भन्ने पनि हुन्छ। त्यो अत्यन्त चुस्त छ भनेको त बिरामीसँग बिरामीलाई कस्ट जस्तो निचोर्नुसम्म निचोरेर पैसा निचोरेर अफिस पो म्यानेजमेन्ट पो राम्रो बनाएर त्यो आइएसओ स्ट्यान्डर्ड ल्याएको हो कि, त्यो पनि हुनसक्छ नि। अब इन्टरनेसनल भन्नाले यहाँ नेपालमा त धेरै कुराहरू, स्कुलको नाम पनि एउटा उच्च माविको नाउँ पनि इन्टरनेसनल, एउटा माविको पनि इन्टरनेसनल, एउटा चाहिँ प्राथमिक विद्यालयको नाउँ पनि नेसनल के अरे इन्टरनेसनल भन्ने ठाउँमा अब हस्पिटललाई पनि अब इन्टरनेसनल भनिदियो त भनिदियो नि त, उहाँको इन्टरनेसनलै भनेर साँच्चीकै त्यो इन्टरनेसनलको शब्दको विश्लेषण कसले गर्छ? यहाँ अहिलेसम्म त्यो गरेको छैन। न त नेपाल सरकार अघि मैले भने कि त्यो हस्पिटल एक्रेडिटेसन कमिटीले गरेको छ, न स्वास्थ्य मन्त्रालयले गरेको छ, न कसैले गरेको छ। हस्पिटल जुन नर्भिक इन्टरनेसनल हस्पिटल भनेर नाउँ चलाएर बसेको छ, त्यसको स्तर, त्यसको गुणस्तर, त्यसको म्यानेजमेन्ट इन्टरनेसनल लेभलको छ कि छैन भन्ने कुरा पहिले हेर्नु पऱ्यो नि। अनि त्यो इन्टरनेसनल भनेको भरमा हाम्रा चाहिँ नेपाल सरकारका नायकदेखि खलनायकसम्म होइन, प्रधानमन्त्रीदेखि रङ त्यो राष्ट्रपतिसम्म अनि जनतासम्म त्यहाँ गइराखेको छ।
हुन त धेरै निजी स्तरबाट सञ्चालित स्वास्थ्य संस्थामा केही न केही विकृति र बदमासी छ, तर नर्भिक इन्टरनेसनल अस्पतालले जसरी जनतालाई भ्रममा राख्दै आफ्ना गतिविधि सञ्चालन गरिरहेको छ, यसमा उसको जनस्वास्थ्यमा ध्यान भन्दा पनि कसरी कमाउ धन्दा चलाउने भन्नेमा मात्र केन्द्रित भएको पाइन्छ। लगानी गरेपछि प्रतिफलको आशा गर्नु स्वाभाविक हो, तर सामाजिक दायित्व र मानवीय धर्म तथा सरकारी नीति नियमको समेत बेवास्ता गर्दै जनताको स्वास्थ्यमा खेलवाड गर्नु र हुनु अति नै निन्दनीय काम हो। त्यसैले पछिल्लो समय नर्भिक इन्टरनेसनल अस्पतालले जनस्वास्थ्यमा जसरी खेलवाड गरिरहेको छ, यसमा ऊ सच्चिन आवश्यक छ। बहाना धेरै हुन सक्छ, तर कमजोरीलाई याचना गर्दै आगामी दिनमा कमजोरी नहुनेतर्फ यस्ता स्वास्थ्य संस्थाका व्यवस्थापनको ध्यान जान आवश्यक छ। होइन भने कहिलेसम्म पहुँचहीन जनता सस्तो लोकप्रियताको भरमा ठगिरहनु पर्ने हो। त्यसैले सधैँ बहानाबाजी होइन, आफ्नो गल्तीको याचना गर्दै नर्भिक अस्पताल सच्चिन आवश्यक छ।
गुणस्तरीय सेवाको नारा ठगिँदै जनता, मनोमानी रोकिएन नियामक निकायको मौनता। व्यक्तिगत लगानी गरेर खोलिएका अस्पतालहरूमा बढी मुनाफा खोजिनु स्वाभाविक नै हो। तर नाफा कमाउने नाममा हदैसम्म हुन्छ भने त्यो पनि सह्य विषय हुँदैन। एउटा कोठामा बस्दा भ्याट बाहेक दैनिक 30,000 पर्छ भने त्यो मूल्य कसरी उपयुक्त हुन सक्छ? हुन त हाम्रा सरकारी निकाय पनि अस्पतालले लिने शुल्कको विषयमा मौन नै रहेको पाइन्छ। एक त उपचारमा लापरवाही, अर्कोतर्फ शुल्कमा मनोमानी, त्यो त अति नै नसुहाउने र निन्दनीय विषय हो। तर हाम्रा नीति निर्माताको अकर्मण्यताका कारण यस्ता अस्पतालहरूले सोझा जनतालाई ठगिरहेका छन्। हामीले नर्भिकको ठगीको नयाँ शैलीको विषयमा सामग्री प्रसारण गरेसँगै नर्भिकले जनतालाई दिएको पीडा र गुनासो उत्तिकै आइरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नर्भिक अस्पतालले बारम्बार गरिरहने बदमासी र हाम्रो खबरदारीसँगै देखाएको केही सजगताको विषयमा केन्द्रित भएका छौँ। एउटा बिरामी जो आफ्नो स्वास्थ्य लाभका लागि दैनिक 30,000 कोठा भाडा, त्यसमा भ्याट, औषधि उपचार, डाक्टर, नर्स शुल्क लगायत तिर्दा दैनिक 1 लाख खर्च गर्न तयार हुन्छ। त्यस्तो बिरामीको स्वास्थ्यमा समेत नर्भिकले बेवास्ता गरेको उदाहरण हामीसँग छ। कुनै अस्पतालले बदमासी गरेमा कानुनी उपचारका लागि नेपाल मेडिकल काउन्सिल लगायतका निकाय छन्, तर ती निकायको पनि सीमित कार्यक्षेत्र र कामको सुस्तताका कारण नागरिकले हैरानी बेहोर्न बाध्य भएका छन्। निजी अस्पतालमा देखिएको लुटको धन्दा हेर्दा लाग्छ सरकारले नै निजी अस्पताललाई कमाउनका लागि छोडिदिएको छ। एउटा व्यवसायमा हुनुपर्ने सामाजिक उत्तरदायित्व समेत निजी अस्पतालको हकमा भुलेको देखिन्छ। स्वास्थ्यको नाममा जनस्वास्थ्यमा भइरहेको खेलवाडको विषयमा कहिले हुन्छ त नियमन? पीडामा सेवाग्राही छैन नियमन, गुणस्तरीय सेवा भन्दै नठगिउन् जन जन।
हामीले नर्भिक अस्पतालको बदमासीको विषयमा समाचार प्रसारण गरेसँगै त्यहाँबाट पीडा पाउनेहरूको गुनासो पनि उत्तिकै आइरहेको छ। ट्याक्सीमा मिटर उठे जस्तो शुल्क उठ्ने नर्भिक इन्टरनेसनल अस्पतालमा विभिन्न नागरिकले पाएको पीडाको फेहरिस्त छुट्टै छ।
नर्भिक हस्पिटलको खुलासा गरेँ नि, मलाई धेरै खुसी लाग्यो। मतलब धेरै जनताहरूले त्यहाँ दुःख पाइरहेको र त्यहाँ लुटान भइरहेको कुराहरू मैले कोसँग पोखौँ, कसरी भनौँ भन्ने थियो। मलाई तपाईँको भदौ 13 गतेतिर मलाई एक्कासी पेट फुल्यो। त्यसपछि म नारायणघाट सामुदायिक हस्पिटलमा 2 दिन बसेँ। अनि त्यसपछि मलाई उसले नर्भिकमा जानुहोस् भनेर रिफर गर्यो। अनि यो रिफर गर्नेको कारण पनि मैले पछि थाहा पाएँ, यिनीहरूको चाहिँ कमिसनको चलखेल हुँदो रहेछ।
निजी स्तरबाट सञ्चालनमा ल्याइएको अस्पतालको नाममा जनतालाई जति मिल्यो त्यति नै ठग्न मिल्छ र? सरकारले गरिब असहाय बेवारिसीको उपचारका लागि स्वास्थ्य संस्थाहरूले 10% शय्या छुट्याएर सेवा दिन परिपत्र गरे पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। निर्णय कार्यान्वयन गराउन स्वास्थ्य मन्त्रालयले परिपत्र जारी गर्दै सम्बन्धित जिल्ला जनस्वास्थ्य कार्यालय, क्षेत्रीय स्वास्थ्य निर्देशनालय, स्वास्थ्य विभाग र स्वास्थ्य मन्त्रालयमा प्रगति विवरण पठाउन भनेको थियो। तर हालसम्म अधिकांश स्वास्थ्य संस्थाहरूले सरकारको निर्देशनको पालना गरेका छैनन्। गत पुस 1बाट लागू हुने गरी गरिब असहाय तथा बेवारिसे व्यक्तिहरूको स्वास्थ्य उपचारमा सहजताका लागि सबै अस्पतालहरूमा 10% निशुल्क शय्या छुट्याउनु पर्ने निर्णय गरिएको थियो। सोही अनुसार स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई परिपत्र जारी गर्दै निर्णय कार्यान्वयन गर्न र प्रगति विवरण सम्बन्धित निकायमा पेश गर्न निर्देशन दियो। तर अधिकांश स्वास्थ्य संस्थाहरूले सरकारको निर्देशन अटेर गरिरहेका छन्। हुन त यो व्यवस्थाको बारेमा अधिकांश सेवाग्राही बेखबर छन्।
स्वास्थ्य मन्त्री गगन थापा समेत सेवाग्राहीसम्म सूचना पुर्याउन नसक्दा निर्णय कार्यान्वयनमा समस्या रहेको बताउँछन्।
केही ठाउँहरूमा कार्यान्वयन पनि भयो, तर यो एक महिनाको हाम्रो अनुभव हेर्दै गर्दा थुप्रै ठाउँहरूमा अहिले पनि यो सन्दर्भमा जुन स्तरबाट कार्यान्वयन हुनुपर्ने थियो त्यो भएको देखिएन। यसमा दुईटा दुईटा कुरा देखिए हाम्रो एक महिनाको अनुभवबाट, त्यसको समीक्षा गरेर हामी अब काम सुरु गर्दैछौँ। एउटा सूचना पनि जसरी जानुपर्ने हो, कुन कुन समूहलाई यसको छुट छ, कसरी छुट प्राप्त हुन्छ भन्ने कुराहरूको बारेमा त्यो माग्न जाने, सेवाग्राहीले मलाई चाहिन्छ भनेर माग्न जाने कुराको अभाव देखियो। केही ठाउँहरूमा भने सेवाग्राहीले माग्न गइसके पछाडि पनि सम्बन्धित अस्पतालले हामीका यस्तो व्यवस्था छैन भनेर भनेको पाइयो।
उसो त स्वास्थ्य संस्थाहरूले आफ्नो जिम्मेवारी पनि पूरा गरेका छैनन्। सेवाग्राहीलाई जानकारी भएन भन्दैमा स्वास्थ्य संस्थाहरू आफ्नो जिम्मेवारीबाट पन्छन मिल्दैन। साथै निर्णय कार्यान्वयन भएको नभएको सम्बन्धित निकायले अनुगमन गर्न जरुरी छ।
एक्रिडेटेसन कमिटी अथवा स्तर निर्धारण समिति भनेर एउटा उच्च स्तरीय समिति छ नेपालमा। सायद त्यो कुन चरीको नाउँ हो त्यो मन्त्रालयको सम्बन्धित मन्त्रीलाई पनि थाहा छैन होला। र त्यसले चाहिँ हस्पिटलको एक्रिडेटेसन गर्ने काम गर्छ अथवा हस्पिटलको स्तर निर्धारण गर्ने र हस्पिटललाई कस्तो खालको हस्पिटलको सेवा दिनुपर्छ र त्यो हस्पिटलको सेवा कस्तो हुनुपर्छ भनेर पुरा मापदण्ड उसले तयार गर्छ। तर नेपालको हकमा कुरा गर्ने भने मैले अघि नै भने सम्बन्धित स्वास्थ्य मन्त्रीसँग सोध्न गयो भने यो हस्पिटल एक्रिडेटेसन कमिटी अथवा चाहिँ यो हस्पिटल स्तर निर्धारण समिति कहाँ छ भन्यो भने खै त्यस्तो त मलाई छ जस्तो लाग्दैन भन्ला, मेरो विश्वास यो। त्यही कारणले त्यो हस्पिटल एक्रिडेटेसन कमिटीले के के गरेको छ भन्ने कुरामा म के सब कुरा गर्छु। त्यसले के गर्छ भने नेपालमा स्थापित हस्पिटल मात्रै होइन, स्थापना गर्न लागेका हस्पिटलहरूको पनि त्यसको चाहिँ एकोमोडेसन के हुनुपर्छ, त्यसको चाहिँ स्थिति के हुनुपर्छ, त्यसको बाँच्ने दृष्टिकोणले कस्तो हुनुपर्छ, त्यसले कस्तो सेवा दिनुपर्छ र त्यो सेवाग्राहीहरूलाई अथवा चाहिँ बिरामीहरूले कस्तो सेवा त्यहाँबाट पाउनुपर्छ भनेको ग्यारेन्टी समेत त्यो हस्पिटलले गरेको हुनुपर्छ। र यसरी गरिसकेपछि मेडिकल काउन्सिलमा गएर त्यसले चाहिँ इजाजत लिनुपर्छ सम्बन्धित ठाउँमा। र त्यो सबै गरिसकेपछि त्यो हस्पिटल एक्रिडेटेसन कमिटीले त्यो नियमन गरिरहेको हुन्छ। कानुनले भनेको है, मैले एउटा रेगुलेटरी एजेन्सीको रूपमा त्यसमा भएको व्यवस्था मात्र भयो। अब त्यो त छैन, जसले गर्दाखेरि तपाईँको हस्पिटलहरू अत्यन्त अराजक ढङ्गले चलेको छ। वास्तवमा साँच्चै भन्यो भने अहिले हामी हस्पिटलमा जानु भनेको यमराजको ढोकामै जाने हो, त्यहाँ चिकित्सा सेवा लिन जाने होइन, यमराजको ढोकामा जाने र त्यो ढोकाबाट फुर्केर आउनु सक्यो भने हामी अहो भाग्य हुने यो अवस्था छ।
सवाल यो पनि हो, देवबहादुर ठकुरी जस्ता बिरामी जसले स्वास्थ्य लाभको आशामा लाखौं रुपैयाँ खर्च गरे, तर उनको समस्या निको हुनुको साटो झन बल्झियो। केही उनकै स्वास्थ्यको अन्य समस्या त केही अस्पतालको कमजोरी। यो अवस्थामा अब उनको उपचार अस्पतालले गर्न तयार होला त? कि नाफा बाहेक घाटाको धन्दा नर्भिकले गर्दैन? अर्को मुख्य सवाल यो पनि हो कि कुनै एक भिआइपीको राम्रो उपचार भएको खबरको भरमा स्वास्थ्य लाभको आशामा नर्भिक आएका कति देवबहादुरहरू झनै व्यथा बल्झाएर फर्किनुपर्ने यो गम्भीर प्रश्नको उत्तर कोसँग छ? नत्र भिआइपीको मात्र होइन, सामान्य जनताको स्वास्थ्यमा पनि नर्भिक गम्भीर बनोस् र बनाउनको निम्ति नियामक निकायको नियमित खबरदारी र निगरानी आवश्यक छ। नर्भिक अस्पतालबाट एक व्यक्तिले दुःख पाए भन्ने विषय महत्त्वपूर्ण होइन, यस्तै दुःख पाउने धेरै व्यक्ति छन्। त्यसैले नर्भिक अस्पताल बदमासीको जड बन्ने होइन, नागरिकको स्वास्थ्य लाभ लिने उत्तम थलो बन्न सकोस् र बन्नै पर्छ।
पीडामा सेवाग्राही छैन नियमन, गुणस्तरीय सेवा भन्दै नठगिउन् जन जन। नर्भिक इन्टरनेसनल अस्पताल जसले सुरुवाती समयमा धेरैलाई नयाँ जीवन पनि दियो होला, तर पछिल्लो समय उसले जनतालाई दिने स्वास्थ्य सेवा हेर्ने हो भने ठगी बाहेक केही पाइँदैन। मानिसले स्वास्थ्य लाभको आशमा जतिसुकै खर्च गर्न तयार हुन्छन्, तर बिरामीसँग महँगो शुल्क लिने तर सेवाभन्दा पनि बढी हैरानी दिने मात्र काम नर्भिक इन्टरनेसनल अस्पतालले गर्छ भने कसको के लाग्छ र? स्वास्थ्यको नाममा यतिसम्मको ठगी चाहे नर्भिकमा होस् या अन्य स्वास्थ्य संस्थामा, यसको अन्त्यका लागि पहल कदमी हुनुपर्ने हो।
तर कहीँ कतैबाट अपेक्षित पहलकदमी भएको पाइँदैन। जनस्वास्थ्यमा फरक फरक शैलीबाट भइरहेको खेलबाडमा कसले दिन्छ ध्यान? नेपालमा जति निजी लगानीको प्रतिष्ठित अस्पताल भनिएको छ, त्यहाँ कहीँ न कहीँबाट सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरू नै कार्यरत छन्। उही डाक्टर कार्यरत सरकारी अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा नहुने, तर निजीमा कसरी हुन सक्ने? के साधन स्रोत सम्पन्न नभएर हो या व्यवस्थापकीय कमजोरीले हो? कि निजी अस्पतालको व्यापार व्यवसाय सुक्ने डरले सरकारी अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा दिइँदैन? यसको जवाफ कसले दिने? बहानाबाजी होइन, सच्चिनुपर्छ नर्भिक। स्वास्थ्यमा नहोस् खेलाँची, विकल्प छ सान्दर्भिक।
साँच्चै नै नर्भिक इन्टरनेसनल अस्पतालको धन्दा अपार रहेको पाइन्छ। देखाउने एउटा र गर्ने अर्को। केही समय अघि एकजना बिरामी स्वास्थ्यमा सामान्य समस्या देखिएर नर्भिक इन्टरनेसनल अस्पतालमा पुग्छन्। भर्ना हुनुपर्ने भन्दै डाक्टरको सल्लाह बमोजिम भर्ना पनि हुन्छन्, त्यही पनि अति नै महँगो मूल्य तिरेर, कर बाहेक 30,000 रुपैयाँ दैनिक तिर्ने शर्तमा। यसरी स्वास्थ्य लाभका आशमा यति धेरै खर्च गर्न तयार बिरामीको उपचारमा भने अस्पतालको खासै ध्यान गएको पाइएन। यति धेरै रकम खर्च गरेर बसेका बिरामीको कोठामा राखिएको पानीको जारमा यस्तो अखाद्य वस्तु पडिरहेको थियो। यो त बिरामीको आफन्तले पनि देखेका थिए र हटाउन लगाए। अझ सामान्य समस्यामा भर्ना भएका बिरामीलाई इन्जेक्सन दिँदा अस्पतालको कमजोरीको फेहरिस्त छुट्टै छ। बिरामीलाई इन्जेक्सन दिने तरिका नपुग्दा ती बिरामी अर्को 3 दिन अस्पतालमा बस्नु पर्यो। कारण थियो इन्जेक्सन दिएको हात अप्रत्याशित रूपमा सुन्निनु। यदि योभन्दा बढी भइदिएको भए त्यो भयावह अवस्था हुने समेत डाक्टरहरूले नै स्वीकार समेत गरे। तर यस्तो कमी कमजोरीको विषयमा नर्भिक प्रशासन उपचार सामान्य समस्या आउने भन्दै आफूलाई चोख्याउन खोज्छ।
ऊ चाहिँ नि वास्तवमा गएर मैले सुनेसम्म चाहिँ नि खाना खाँदाखेरि वाक वाक हुने, अलिकति खाना नहुने भन्ने हिसाबमा आउनुभयो र त्यसपछि इमर्जेन्सीमा उहाँलाई ट्रिटमेन्ट भयो र पछि ट्रिटमेन्टकै अवस्थामा चाहिँ नि वास्तवमा अहिले हामीको बेडको अकुपेन्सी असाध्यै उ छ र कुनै हालतमा पछि डाक्टर यादव भट्ट हेरिसकेपछि उहाँले एउटा पेसेन्ट डिस्चार्ज हुने बित्तिकै उहाँलाई चाहिँ नि सिसीयुमा भर्ना गरेर पछि हुन चाहिने र ग्यास्ट्रिक प्रब्लम हुनसक्छ वा उसको भनेपछि अनि डाक्टर निरज जोशीको कमान्डमा चाहिँ नि उहाँलाई भर्ना गरायो 401मा हो। र त्यही आधारमा चाहिँ नि उहाँको पहिले इन्डोस्कोपी भए देखिन्छ, इन्डोस्कोपी ठिक छ, त्यसै चाहिँ पछि चाहिँ नि गएर सिटी गर्नुपर्ने भन्ने हिसाबमा सिटी गर्न भनेर उहाँलाई लिएर गएकै हो। र सिटी गर्ने चाहिँ खाना खाइसकेका हुनाले 8:30 बजीतिर सिटी गर्ने भन्ने कुराहरू भएर त्यो आधारमा सब तयारी भएर सिटीको इन्चार्जहरू सबै पहिले पेसेन्टलाई गएर चेक गरेर प्रिलिमिनरी जे जे गर्नुपर्ने हो सबै चिज गरिसकेपछि उहाँलाई तल सिटी गर्ने ठाउँमा सारिए दिने बित्तिकै मतलब जनरल प्लेन सिटी गर्नु पऱ्यो, त्यसपछि डाई हालेर सिटी गर्ने अवस्थामा चाहिँ 30% डाई गइसकेपछि डाई गएनछ। हुन त सिटी गर्ने पेसेन्टभित्र हुन्छ, बाहिर गएर राम्रो उसले चाहिँ तत्कालै त्यहाँबाट बाहिर त्यहाँबाट त्यो सिटी छोडेर बाहिर त्यो पेसेन्टलाई लिएर गएर इमर्जेन्सीमा राखेर अरू ट्रिटमेन्ट कन्जर्भेटिभ ट्रिटमेन्ट दिएर उहाँलाई रुममा राख्यो। र मेन कुरा त्यो अब डाई जाने नजाने के हो भनेको कहिले कहिले उहाँहरूको समय जस्तो चिज कुनै पेसेन्टलाई हुनसक्छ रियाक्सन।
जाजरकोटका देवबहादुर ठकुरीको त झनै कहाली लाग्दो व्याथा छ। गत कार्तिक 15 गते खुट्टा सुनिने समस्याको कारण नर्भिकमा आई भर्ना भएको 12 लाख रुपैयाँ सकिसकेको छ। तर अझै पनि व्याथा निको हुने हो कि होइन पत्तो छैन, बरु उल्टै घाउ बढिरहेको छ। क्याबिन कोठाको नाममा अप्रत्याशित मूल्य, उपचारमा हेलचेक्राइ, अनि किन जाने नर्भिक अस्पतालमा नै उपचारको लागि हामी? के निजी अस्पतालले जति नै मूल्य लिए पनि, जति नै बदमासी गरे पनि यस विषयमा नियमन गर्ने हाम्रा सरकारी निकाय छैनन् त?
भएका अधिकारीहरू प्रयोग गर्न सक्दैनन् प्रतिष्ठित व्यापारिक घरानाको नाममा।
यो चाहिँ हाम्रो अहिले स्वास्थ्य नीतिमा अथवा भनौँ अहिले हामीले स्वास्थ्य क्षेत्र रणनीति हामी जुन तयार गरेका छौँ त्यसमा पनि हामीले के गरेको छौँ, स्वास्थ्य क्षेत्रको गुणस्तरलाई हेर्न, समग्र गुणस्तरलाई हेर्नलाई चाहिँ एउटा क्वालिटीको एक्रिडिटेसन गर्ने छुट्टै संस्था चाहिन्छ भनेर हामी हाम्रो चाहिँ नीतिहरूमा लेखेका छौँ। र अब हामी सङ्घीयतामा अहिले मुलुक सङ्क्रमणकालीन अवस्थामा छ। जब हामी फेडरल स्टेटको चाहिँ अब रिस्ट्रक्चरिङको बेलामा जाँदा त्यो एउटा अर्गनाइजेसनको चाहिँ हामीले परिकल्पना गरिसकेका छौँ। त्यस कारणले मलाई लाग्छ क्वालिटीको पाटोमा हेर्ने एउटा छ यो मुख्यतया सेवाको बारेमा। तपाईँले हेर्नुहुन्छ भने अहिले गुनासो व्यवस्थापन, खास गरी गुनासो भनौँ न, गुनासो व्यवस्थापनको लागि हाम्रो यहाँ प्रमुख विशेषज्ञको ज्यूको अध्यक्षतामा एउटा कमिटी पनि छ। त्यो कमिटीले पनि आएका गुनासाहरूमा ह्यान्डल गरिरहेको छ।
गर्छौँ त्यो डकुमेन्टेसन हुन्छ। मेन आइएसओको मेन कुरा चाहिँ के हो भने जस्तो एउटा पेसेन्टलाई भर्ना गर्दा के के चिज हेर्नुपर्छ, एउटा पेसेन्टको कुनै चिज गर्दा के के गर्नुपर्ने हुन्छ, के के जानुपर्ने, त्यही हो आइएसओ भनेको एउटा रेकर्डेड उसमा हुन्छ सबै।
व्यापारिक उद्देश्य राखी सञ्चालन गरिएका अस्पतालहरूले नाफामुखी काम नै गर्न हुँदैन भन्ने होइन, तर नाफा कमाउन नाममा जति चाह्यो त्यति नै मूल्य लिइदिने हो भने स्वास्थ्यमा जनताको सहज पहुँचको नारा कहाँ गयो? अझै पनि सरकारी अस्पतालले मात्र जनतालाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने अवस्थामा छैन। तर स्वास्थ्यमा समस्या देखिएपछि उपचारको लागि नर्भिक अस्पताल जस्तो अस्पतालमा जाँदा जनता उभिनु नै पर्ने हो र? हो, बिरामी र उसको आफन्त राजी भएर यस्तो चर्को मूल्य तिर्न पनि तयार हुन्छन्। तर स्वास्थ्यमा समेत हेलचेक्राइ गर्ने यो अस्पतालको बदमासीको लेखाजोखा कसले गरिदिने? जब जब भिआइपी पुग्छन् तब तब मात्र राम्रो उपचार गर्ने र पहुँचहीन जनताको स्वास्थ्यमा भने खेलबाड गर्ने यो अस्पताललाई भिआइपीको मात्र उपचार गर भनी पहुँचहीन जनता त्यहाँ नगए पनि हुने दिन आएको छ। होइन भने जनताको स्वास्थ्यमा खेलबाड गर्ने अधिकार नर्भिक अस्पताललाई कसले दियो? स्वास्थ्य क्षेत्रमा समस्याको चाङ छन्। केही वर्षदेखि विभिन्न पटक स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी पटक पटक अनसन बसे। तर उनले पनि नारामा गरिब जनताको पहुँचमा स्वास्थ्य सेवा भने पनि निजी अस्पतालले नाजायज रूपमा लिइरहेको अत्याधिक मूल्य र डाक्टरहरूको समेत कमी कमजोरीको विषयमा आवाज उठाउने हिम्मत गरेको पाइँदैन। हुन सक्छ उनलाई पनि आफ्नो समर्थक घट्ने डर छ भने निकै चर्को भाषण गर्ने साथै जनताको इच्छा र चाहना पूरा गरेरै छाड्ने प्रतिबद्धता पटक पटक व्यक्त गरेका स्वास्थ्य मन्त्री गगन थापाको पनि स्वास्थ्य क्षेत्रमा देखिएको चरम विकृति र नर्भिक इन्टरनेसनल अस्पतालले इन्टरनेसनल र आइएसओ सर्टिफाईको नाममा मचाइरहेको लुटको धन्दाको बारेमा कसैको ध्यान जाँदैन। जनजनले प्रश्न गरिरहेका छन्। जनस्वास्थ्यको नारा भजाउँदै कमाउ धन्दामा मात्र केन्द्रित हुने यो अस्पतालमा उपचारको निम्ति जाने तपाईँ हामी अब सचेत हुने दिन आएको छ, फेरि पनि गलत उपचारको शिकार बनिएला भनेर। त्यसैले कहिलेकाहीँ अस्पताल मात्र भनेर भएन, उसको सेवाको बारेमा पनि जानकार बनौ है।
बहानाबाजी होइन, सच्चिनुपर्छ नर्भिक। स्वास्थ्यमा नहोस् खेलाँची, विकल्प छ सान्दर्भिक। मुलुकमा अहिले पनि सहज स्वास्थ्य पहुँच आम नागरिकमा छैन। निजी स्वास्थ्य संस्था जसले जति लुट्न सक्छ लुटिरहेकै पाइन्छ। नियमनका लागि राज्य लाचार छ। कतिपय विषयमा कानुन छ, नियमन गर्ने हिम्मत गर्दैन। कतिपय विषयमा कानुन नै छैन। यो विकराल अवस्था नेपालको स्वास्थ्य क्षेत्रमा विद्यमान छ, तर समाधानमा कसैको पहलकदमी रहेको पाइँदैन। हो, हाम्रा सरकारी निकायको यस्तै कमजोरीको फाइदा उठाउँदै नर्भिक अस्पताल जस्ताले पहुँचहीन जनतासँग लुटको धन्दा मचाइरहेको छ। आफ्नो बदमासी लुकाउन विभिन्न किसिमको तिकडमबाजी होइन, गल्ती दोहोरिन नदिनका निम्ति अब नर्भिक सचेत र सजग बन्नुपर्ने हो। तर यस्तै यस्तै लुटको नयाँ नयाँ शैली अपनाउने नर्भिक के साँच्चै सच्चिएला त? जन जनले प्रश्न गरिरहेका छन्। धेरै भए बहाना, र बदमासी पनि। अब आउँदा दिनमा कमजोरी दोहोरिन नदी पहुँचहीन जनताको पनि सहज पहुँचमा नर्भिक अस्पताल जनस्वास्थ्यको केन्द्र बन्न सकोस्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।